केपी शर्मा ओलीको घरमा पनि आगो लगाइदिइसकेका छन्। अनि त्यो के अरे शेरबहादुर देउवालाई पनि ध्वस्त हानिसकेका छन् होइन। अनि अब त्यो सिंहदरबारमा पनि आगो लगाइदिइसकेका छन्। यतातिर देख्न सक्नुहुन्छ, यतातिर हेर्दा। सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु, फिट एन्ड फाइन छु। सो अहिले चाहिँ घोराइ जान छु म चाहिँ। अनि घोराइ चाहिँ किन जान आयो भनेर भन्दै हुनुहुन्छ होला। अब केटिएमको चाहिँ टिकट काट्न जान छु। अब साँझ चाहिँ काठ्मान्डौ जाने हो नि त, त्यही भएर चाहिँ टिकट काट्न जान छु। अब एक्लै जानु भनेको अब के कस्तो हुन्छ, अब सबजनालाई पनि जाने भनिरहेको छु के अरे, दुईजना जान्छ होला। एक्लै फेरि अहिलेसम्म नगएको ठाउँमा फेरि एक्लै जानु फेरि गाह्रो हुन्छ नि त, त्यही भएर सबजना म जान छौँ। अनि आज फेरि गिन्जीको एकदम ठुलो चाहिँ ऊ के भन्छन् त्यो पर्छ आन्दोलन हुँदैछ नि त घोराइतिर, अलि त्यो पनि यसो हेर्नुपर्छ। अनि अहिले चाहिँ जान लागेको घोराइतिर टिकट काट्न। सो के कस्तो हुन्छ, अनि फर्स्ट टाइम जाँदैछु भनौँ न, सेकेन्ड जानु चाहिँ गएको थिएँ म काठ्मान्डौ, सानोमा गएको थिएँ, त्यहाँदेखि चाहिँ म गएको छैन नि त। यो चाहिँ लगभग लगभग मेरो फर्स्ट टाइम हो अनि जान लागेको। अहिले चाहिँ घोराइ पनि जाऊँ, घोराइ जाऊँ, के कस्तो हुन्छ। आन्दोलन त भइरहेको होला बिहानैदेखि। त्यो चाहिँ 28 वर्ष 29 वर्षभन्दा तलतिरको चाहिँ एकदम खतरा आन्दोलन चाहिँ भइरहेछ, शान्तिपूर्वक आन्दोलन। जाऊँ हेरौँ हामी पनि। ल त गाइस, अहिले चाहिँ यहाँको टिकट सिकट पनि काटिसकेँ मैले चाहिँ। बस चाहिँ ऊ देख्न सक्नुहुन्छ, यो देखिरहेको यो यतातिरको निलो बस चाहिँ टिकट काटिसकेँ। दुईजनाको, सौजन र म चाहिँ जान लाग्छ नि त। सौजन र मेरो टिकट काटिसकेको छु। अनि यहाँ चाहिँ दिनेश साथी आएको थियो, दिनेश चाहिँ अलि उतातिर बाइक लिनु ए छ, दिनेश चाहिँ देख्न सक्नुहुन्छ। अनि दिनेश साथीले चाहिँ कन्ट्याक्ट गर्दै चाहिँ मैले टिकट काटिसकेको छु नि त। अब चाहिँ साँझ 6 बजीतिर चाहिँ यताबाट चाहिँ जाने हो, टिकट काटिसकेको छु मैले। अब घर गएर नुहाइ धुवाइ गरेर अब सत्तिने हो, खानसान खाने, अनि चाहिँ हिँडिदिनु पर्छ साँझतिर चाहिँ 6 बजीतिर। गाइस, अहिले चाहिँ हामी टिकट काटेर चाहिँ घर चाहिँ हिँडिसकेका छौँ होइन। साथी चाहिँ मलाई तल तरापुरसम्म चाहिँ गर्नु जाँदैछन्, अनि टक्क लगाएर चाहिँ त्यहाँदेखि चाहिँ म घर जान्छु। अनि सौजन र म चाहिँ साथ जानुपर्छ, सौजन र म जान लाग्छु साथी यार। हो, तिमीलाई भने अब तिमी अब कस्तो भयो अब यिनलाई भनेको अब यिनी जान भने दाइले फेरि मुभीलाई भन् भन्यो, मुभीलाई भन् पैसा सब तैँले गर भन्यो। ल त गाइस, अहिले चाहिँ मैले घोराइ गएर टिकट सिकट पनि काटेर आइसकेको छु। 6:30 बजे चाहिँ यहाँदेखि हिँड्ने चाहिँ भनेको छ। अनि हामी चाहिँ यहाँदेखि 6 बजे चाहिँ पारि भानपुर जान्छौँ टक्क लगाएर। अब आज चाहिँ काठ्मान्डौ जान्ला, भोलि चाहिँ गएर अब डकुमेन्टहरू के के बुझाउनु पर्छ। काठ्मान्डौ लगेर बुझाउने डकुमेन्ट चाहिँ यहाँ छ क्या, रेडी पारिसकेको छु मैले चाहिँ होइन। यो डकुमेन्टहरू चाहिँ काठ्मान्डौ लगेर बुझाउनु पर्ने हो, सानो छिमेकी भक्तपुरमा। अनि अब लुगासुगा पनि रेडी पार्नु पऱ्यो, लुगाहरू पनि रेडी हुँदैछन्, रेडी सेडी पार्छु उहाँ लगाएर फेरि लाउनु पनि पऱ्यो नि त, ती लुगाहरू पनि रेडी पार्छु। त्यही हो गाइज, अब चाहिँ खानसान खाएर जानुपर्छ। ए अब खाना खान लाग्यो, म राम्रोसँग बसेर खान। यो मान्छेले होइन अब मोमो खान्छ होइन, राँगाको मोमो खान्छ, यो राँगा मासु खान्न भन्छ क्या। चमार खा छिटो। अनि तपाईँलाई
त्यो खान लाग्छ जिन्दगीमा।
यस्तै खानु सायद फेरि सङ्कट गरेर केही खानुपर्छ।
अन्त खानै मन लाग्छ मलाई।
खानसान खाएर लुगा सुगा लगाएर चाहिँ हामी चाहिँ बाहिर भानपुरसम्म नघर नै सोच्दैन यहाँ जस्तो। अनि भानपुरसम्म जान्छ, उतादेखि बस आउँछ, चढेर चाहिँ जानुपर्छ। गाइस त्यही हो। चाहिँ अब सतेर पनि रेडी भइसके, अब सौजन पनि रेडी भइसकेको छ। अनि चुप्लाक त्यहाँदेखि झोला देख्न सक्नुहुन्छ होइन, मैले काठ्मान्डौ लगाउने झोला चाहिँ यही हो। अब यसको भित्र चाहिँ मैले चेन्ज गर्ने लुगाहरू छ, अनि यसको चेन्ज गर्ने लुगाहरू फेरि यतातिर छ, मिलाएर यहाँ पनि राखेको छौँ। अनि बहिनी मात्र एक्लै हुनुहुन्छ अब घरमा। यहाँ त अन्त्यलाई भनिरहेको छु, त्यो अन्त्य आउनु
नभने म सुतिहाल्छु एक्लै।
अन्त जानु पऱ्यो। अब 6 बजी चाहिँ पानी आउनु जस्तो गरेको छ, देख्न सक्नुहुन्छ होइन, यस्तो गरेर पुरै।
मलाई के के ल्याइदिनु थाहा नि।
भन्।
छुर्पी, पुस्तकारी, चिटौरा, अनि पैसा फेरि म पठाइदिन्छु तँलाई, यहाँबाट के के ल्याइदिन्छु।
म पैसा कमाउनु जान लाग्यो, ल्याइदिएर आउँछु म।
हेर्न कस्तो रे।
नाटक नगऱ्यो। के ल्याइदिन्छु म।
छुर्पी पुस्तकारी चिटौरा ल्याइदिन्छु।
जाऊँ। ल गाइज, हामी चाहिँ घरदेखि चाहिँ हिँडिसक्यौँ। अब पारी गएर चाहिँ बाटोमा चाहिँ बसलाई चाहिँ वेट गर्छौँ। देख्न सक्नुहुन्छ एउटा झोला।
कन्नामा एउटा झोला फेरि तल टक्क लगाएर म घाँटीमा हेडफोन, सिङ्गर देख्न सक्नुहुन्छ हाम्रो होइन, टक्कलाई हिरो देखिएको छ।
सौजन चौधरी भन्न।
अनि हाम्रो आदरणीय सौजन चौधरीज्यू अनि टक्कलाई जम्मा छ। अहिले वेट गर्नुपर्छ, 6:30 बजे आउने हो। पानी आउनु जस्तो गरेको छ नि त, त्यही भएर चाहिँ अलि छिटो हिँड्या घरबाट। पानी आएपछि अब घरमा रोकिया रोकी हुनुपर्छ होइन र, त्यही भएर चाहिँ टक्क लगाएर हिँडेको। काठ्मान्डौ चाहिँ म सानो त अहिलेसम्म गएको छैन, गएन नि। यो फर्स्ट टाइम हो। म जान त पहिला सानोमा दाइसँग गएको थिएँ, त्यसपछि चाहिँ गएको थिएन म। त्यही पनि मैले बिर्सिसकेँ कहाँ के हो यताउतै होइन। भोलि चाहिँ सानो थियौँ भक्तपुरमा जानुपर्ने हुन्छ। के बिर्सेँ के बिर्सेँ लागिरहेछ, त्यही हो महत्त्वपूर्ण चिज नबिर्सिस्, अरू त्यो बिर्सिनु बालै भएन। अब चाहिँ हामी चाहिँ हिँडिसकेका छौँ। अब यहाँ दाङदेखि पनि खाँदैछ यसले मैले मस्त गीत बजिरहेको छ होइन। अनि गाडी चाहिँ देश बबालै छ, देख्न सक्नुहुन्छ यहाँ फ्यान छ, अनि यहाँ एसी ओए एसी पनि चलिरहेको छ। ए हेर्नु भत्ता खान्छ फेरि। र त गाइस अहिले चाहिँ हामी चाहिँ काठ्मान्डौ जान लागेको। यो मलेस्यु भन्ने ठाउँमा चाहिँ अहिले चाहिँ जाममा परेको छौँ। देख्न सक्नुहुन्छ बस त्यहाँदेखि लिएर मलेखु हो र, ए सरी मलेखु रहेछ।
म लेख्छु।
मलेखु भन्ने ठाउँमा चाहिँ जाममा परेको छ, हेर्नु सक्नुहुन्छ। त्यहाँदेखि लिएर हाम्रो बस चाहिँ यही हो, देख्न सक्नुहुन्छ होइन। यो बसमा चाहिँ हामी आएको हो। जाम परेको छ त्यहाँदेखि लिएर कहाँ हो कहाँसम्म छ जाम पनि। अनि अघि राति पनि हामी के अरे दाउन्नेको उकालोनिर पनि 2-3 घन्टा चाहिँ जाममा परेर बिहानै जाने मान्छे अहिलेसम्म 1 बजिसक्यो नि, 1 बज्यो, 1 बजिसक्यो। अहिले अझैसम्म पनि जाममा परिरहेको छ। यस्तो भएको छ, यस्तो भएको छ गाइस, हेर्नु सक्नुहुन्छ। अनि खाना मलाई पनि लागेन, मा रिङ्गाटो लाएर कस्तो भएको छ, पसिना त्यस्तै आएको छ। हामी कुन ठाउँ रे हो? नौबिसे भन्थ्यो त अघि नै, हामीलाई पनि थाहा छैन। नौबिसे भन्ने ठाउँमा छौँ अहिले। पुरा देख्न सक्नुहुन्छ होइन, जाम लागेर त्यहाँदेखि यता पर परसम्म जाम लागेको छ पुरै, देख्न सक्नुहुन्छ होइन। हाम्रो गाडी चाहिँ यता भित्र कहाँ छ, अलिकति देखेको छ थोरै, पुरा जाम छ। अहिले कति बजी पुग्ने? फर्स्ट टाइम हो क्या यहाँ 2 दिनसम्म पनि काठ्मान्डौ नपुग्या, 2 दिन भइसक्यो अझैसम्म पुगेको छैन। हिजो 7 बजीतिर चाहिँ चढेको, 6, 6:30 भन्ने 7 बजीतिर चाहिँ हिजो चढेको, अहिलेसम्म पुगेको छैन। बिहान अघि उहाँ के अरे के ठाउँ खान लाग्थ्यो नास्ता, अर्कै के ठाउँ भन्ने नास्ता खानु झरेको, अब छिटै काठ्मान्डौ बेनीघाट भन्ने ठाउँमा नास्ता खानु झरेको, अब छिटै पुगिहाल्ला काठ्मान्डौ, अनि हुँ गएर चाहिँ खाना खानुपर्छ भनेर नखाएको। अहिले त यहाँ त भोकले त यहाँ चुर चुर पार्न लाग्यो यार, त्यस्तो डह्रो भोक लागेको छ। त्यो नेता नबन्नु, जेन्जीका केटाहरूले त पुरा थेली हानिदिइसकेका रहेछन् सब नेताहरूलाई लखाती लखाती होइन। काठमाडौँतिर त पुरा होला भइरहेको रहेछ। जस हामी पनि गएको भए हेर्न हुन्थ्यो, नपसे पनि नि सौजन। डर हानिदिरहेको रहेछ नेताहरूलाई, चारी शेरबहादुर देउवालाई त फेरि खुकुरी ठेलिदिइसकेका रहेछन्। अनि उस केपी शर्मा ओलीको घरमा चाहिँ आगो लगाइदिइसकेका रहेछन्। त्यो गर केटा गर, अब चाहिँ के गर्नुपर्छ। अहिले चाहिँ यता नास्ता खाने ठाउँ पनि नभएर, खाना खाने ठाउँ नभएर जाम लागेको छ, देख्न सक्नुहुन्छ होइन। जाम पुरै त्यहाँदेखि वहाँसम्म जाम लागेको कारणले अझै नास्ता फेरि चाउचाउ, ए यो के हो करेन्ट अनि पानी त्यही खान लाग्यो। अहिले फेरि होटल भित्र त अब खानासाना खाऊँ भन्ने कुरो हुन्थ्यो, होटल पनि छैन, यही खाने बस्ने। दुःख पायो। अब कति बजी खुल्ने हो जाम पनि, अनि कति बजी जाने हो, 2 दिन लाग्ने भयो काठ्मान्डौ जान। मैले यसो हुन्न होला सोचेको थिएँ यार, अघि राति चाहिँ भएको थियो कति।
एउटा राखिदिन्छ।
अनुभव कस्तो भइरहेको हजुरलाई? काठ्मान्डौ आउनु भएको थियो, म नजानु भने। र त गाइस अहिले चाहिँ हामीले हिजोदेखि केही पनि खाएको थिएन, अनि बसले चाहिँ राति 1 बजीतिर ल्याएको थियो नि त यहाँ, अनि केही पनि खाएको थिएन हिजो।
साँझ 11 बजीदेखि, हिजो नै अस्ति साँझ 11 बजीदेखि केही पनि खाएको थिएन। अनि आज रातभरि पनि बसमै बस्यो। अनि आज बिहान नै आएर चाहिँ होटेलमा चाहिँ भाडा ल्याइसकेका छौँ। अनि बिहान चाहिँ नास्ता खाइरहेको छ, अब चिया खुवाउनु छौँ। अब 9 बजी चाहिँ खाना खाने हुन्छ। रुम पनि ल्याइसकेका छ हामीले टक्क लगाएर। अनि अब जस भोक एकदम लागेको छ नि त, हिजो 11 बजे राति बसमा खाना खाएको। अनि बिहान पनि खाना खाना त झारेको थियो, तर छिटो पुगिन्छ भनेर हामीले खाना पनि खाएन। तर राति 1 बजी पुऱ्यायो नि त जामले गर्दाखेरि। टक्क लगाएर अब नास्ता चाहिँ खाइरहेको। प्लास्टिक। तर गाइस अहिले हामीले तल चिया सिया खाएर पनि तपाईँहरूले चाहिँ काठमाडौँको यो माहौल चाहिँ देखाउन लागेको होइन। अहिले यस्तो भएको छ, यस्तो भएको छ काठमाडौँमा, पुरै कुरो छोड्नु सक्नुहुन्छ। यता पारि हेर्नु त मान्छेहरू पुरा ऊ भइरहेको छ होइन। अनि देख्न सक्नुहुन्छ एम्बुलेन्सहरू पनि चलिरहेको छ क्या, यस्तो बवाल भइरहेको छ। म चाहिँ अहिले यो हामी बसेको होटलको टपमा आएर चाहिँ भिडियो चाहिँ बनाइरहेको छु। अनि पुरा होइन सिंहदरबारमा आगो लागिसक्यो। अनि त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा पनि आगो लगाइदिइसके होइन। पुरा तोडफोड पुरै कालो छ, पुरै देख्न सक्नुहुन्छ। ऊ पारि पनि आगो, पुरा आगो बलिरहेको छ, त्यहाँ पनि देख्न सक्नुहुन्छ होइन। पुरा कस्तो अन्धकार भएको छ कि यो काठमाडौँमा त पुरै होइन। यतातिर त्यहाँ यतातिर पनि देख्न सक्नुहुन्छ, त्यो पारि आगो बलेर देख्न सक्नुहुन्छ, ऊ धुवाँ उडेर त्यहाँ पनि देख्न सक्नुहुन्छ होइन। कहाँ हो त्यो आगो बले चाहिँ लगभग त्यो आगो बले। हामी अहिले चाहिँ सबजना म चाहिँ यहाँ माथि छौँ, टपमा आएर चाहिँ भिडियो बनाइरहेको छौँ कि आजको हिजो आज भनेको चाहिँ एकदम एकदम खतरनाक नै हो लगभग यो काठमाडौँमा चाहिँ माहौल। अनि कामको लागि आएको, काम पनि ठप्प भइरहेको छ, लगभग बन्द नै छ सबै कुरो होइन। अनि हामी घरबाट दाङदेखि यहाँ काठमाडौँ आउन पनि एक दिन नै लाग्यो कि लगभग एक दिन, मतलब कि उहाँ 6:30 बजे 7 बजीतिर गाडी चढाएको, राति अर्को दिन रातिको 1 बजे चाहिँ हामी पुगेको थियौँ होइन। बस पार्क नै हेरेँ हेर्ने हो, देख्न सक्नुहुन्छ बस पार्क, बसहरू त्यहाँ अड्डाएको छ। यस्तो छ, यस्तो छ माहौल, यस्तो छ पुरै देख्न सक्नुहुन्छ सरर लाएर होइन। अनि पुरा काठमाडौँमा त पुरै धुलै धुलो होइन, धुवाँ उड्याएको छ पुरा। हामी चाहिँ सायद आफ्नो कामले आएको थियौँ यहाँ काठमाडौँ। अनि अस्ति साँझ 6 बजे चाहिँ 7 बजे गाडी चढाएको, यहाँ चाहिँ हिजो 1 बजे चाहिँ आएको थियौँ। अनि यहाँ गर्नुपर्ने काम जति चाहिँ लगभग जेनजीको युवाहरूले गरिसकेका छन् कि होइन। अब त्यो के केपी शर्मा ओलीको घरमा पनि आगो लगाइदिइसकेका छन्। अनि त्यो के अरे शेरबहादुर देउवालाई पनि ध्वस्त हानिसकेका छन् होइन। अनि अब त्यो सिंहदरबारमा पनि आगो लगाइसकेका छन्। यतातिर देख्न सक्नुहुन्छ, यता पुरै होइन पुरै आगो पुरा त्यहाँ अझै हिजो लगाएको आगो होला सायद। आज चाहिँ खासै त्यस्तो आन्दोलन चाहिँ भएको छैन, तर मान्छेहरू चाहिँ अझै भर्खर जम्मा हुँदैछन् क्या जस्तो लागिरहेको छ मलाई होइन। हामी चाहिँ अहिले होटलमा बसेका छौँ, सुत्न पनि पाइएको छैन खाना। अस्ति साँझ 11 बजेदेखि अहिलेसम्म खाना मुखमा एउटा भातको सिता पनि परेको छैन। किन भन्दाखेरि अब छिटै काठमाडौँ पुगिन्छ होला र खाइन्छ होला भनेको होइन। हामी उहाँ कहाँ रे नारायणघाट, कहाँ रे बेनीघाटमा चाहिँ बेनीघाटको खाना झरेको थियौँ। त्यहाँदेखि जाम भएर नि यस्तो भयो कि जङ्क फुड मात्रै खाएर चाहिँ अहिले हामी यहाँसम्म आइपुगेका छौँ। पुरा यहाँको माहौलहरू यस्तो देख्न सक्नुहुन्छ। प्लिज गाइस अब चाहिँ रोक्न पर्छ। ल गाइस अहिले चाहिँ हामी रुममा पनि आइसक्यौँ होइन। माथिको देख्न सक्नुहुन्छ, देख्नुभयो नि तपाईँहरूले काठमाडौँको माहौल कस्तो छ भनेर। अनि अहिले ऊ र म चाहिँ होटलमा बसिरहेको छ। अब चाहिँ एकछिनमा खाना खान जाने हो। यस्तो भइरहेको छ कि अहिले चाहिँ होइन, जेनजीको आन्दोलन चाहिँ एकदम ठिक भयो होइन। भ्रष्टाचार नेताहरूले चाहिँ एकदम लटक भेटे, तर यही जेनजीको न्यु पारेर चाहिँ मान्छेहरूले कति लुटपाटहरू मचाइरहेको छ, बैङ्कहरू लुटे होइन, अनि मार्केटहरू लुट्ने कामहरू, होटेलहरू लुट्ने यताउता काम भइरहेको छ। अनि सर्वसाधारण जनताहरूलाई दुःख दिने काम पनि भइरहेको छ क्या। अनि हिँडिरहेको बसमा जाने खुकुरीहरू मचाउने यस्तो काम पनि भइरहेको छ। प्लिज यस्तो नगरिदिउँ होइन। अनि सो त्यही हो गाइज, अहिले त आफूले खाना खाइएको छैन, अब एकछिन चाहिँ खाना खाने हो। बाहिरको माहौल देख्न सक्नुहुन्छ, बाहिर जाने जस्तो पनि छैन।
सो त्यही हो, काठ्मान्डौमा के कस्तो भइरहेछ भनेर चाहिँ अपडेटहरू चाहिँ दिइरहने छु मैले। सो त्यही हो भिडियो, मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको साथीहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। सो त्यही हो, आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सबै आफ्नो घरमा सुरक्षित रहनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, बाई।